कुनै पनि हालतमा प्रहरीको, प्रशासनको, राज्यका अङ्गहरूको दुरुपयोग गरिने छैन, दुरुपयोग गरिने छैन। कसैलाई अनावश्यक रूपले फसाउन दुरुपयोग गरिँदैन, कसैलाई अनावश्यक रूपले बचाउन दुरुपयोग गरिँदैन।
मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
राज्यका कुनै पनि अङ्ग, त्यसमा पनि प्रहरी प्रशासन जस्ता अङ्गहरूलाई कुनै व्यक्ति विशेषको राजनीति बनाइदिनका लागि अथवा कुनै काम विशेषमा दुरुपयोग कदापि गर्नु, कुनै हालतले पनि गर्नु, त्यो बेठिक कुरा हो यदि त्यसरी दुरुपयोग भयो भने। त्यसकारण म एउटा कुरामा के सचेत छु भने कुनै पनि हालतमा प्रहरीको, प्रशासनको, राज्यका अङ्गहरूको दुरुपयोग गरिने छैन, दुरुपयोग गरिने छैन। कसैलाई अनावश्यक रूपले फसाउन दुरुपयोग गरिँदैन, कसैलाई अनावश्यक रूपले बचाउन दुरुपयोग गरिँदैन।